हेलो, गुड मर्निङ मित्रवर्ग। आज दामी घाम लागिरहेको छ। यसो हेर्दाखेरि पनि आकाश पनि खुल्ला छ अनि काक्रा खाने दिन भएको रहेछ। अब यसो काक्राको बोटतिर लागौँ। आउनुहोस्, कतिवटा काक्रा फलेको रहेछ त्यो हेर्नु जाउँ है।
अस्ति त भर्खर टिपिहालेको नि। कति फलेको
यो अलिअलि काक्रा फलेको छ, मेरो श्रीमतीको मेहनत हो यो।
कति फलेको छ यो।
हुन त यो सेटभित्रै रोपेको थियो मेरो श्रीमतीले, तर अहिले चाहिँ के छ भने बाहिर निस्केर पनि सानो यहाँनिर एउटा मचान बनाइदिएको थिएँ। फलेको हेरिहाल्नुहोस्, पुरै छ। यो बोटदेखिको अहिलेसम्म कमसेकम पनि 20-25वटा टिपिसके भन्दै थियो। बाँडै ज्यादा हो, खुवाइभन्दा पनि हाम्रो चाहिँ बाँडै ज्यादा। हेर्नुहोस् यी काँक्राहरू, राम्रो खालको काँक्रा छ, एकदम मिठो। यसमा दाना कम्ती छ, लम्बाइ ज्यादा छ, पुरै फलेको छ। हेर्नुहोस् है, अहिले पनि झन्डै टिप्यो भने 15-16वटा चाहिँ छ होला यहाँनिर। यो सानो सेट थियो, सेटभित्र पनि फलिरहेको छ, हेरिहाल्नुहोस् है। तर के गर्नु, यसको जति सेट चाहिँ पुरै लेउ लागेर हरियो भएर चाहिँ अलिकति उज्यालो छिर्दैन। मेरो श्रीमतीको पौरख हेरिहाल्नुहोस्, यहाँनिर सानो कोठेबारी जस्तो सेट बनाएर पनि के के रोपेको छ, डल्ले खोर्सानी, बिचमा आलु पनि छ। ऊ त्यो तल देखेको जुन यो देख्दैछ, यो हो तपाईँको, यसलाई भन्छ ड्र्यागन फ्रुट, त्यसको पनि छ। अलिकति पल्लोपट्टि सिक्रे देख्दैछ, त्यो हो जरिङ्गो। यतापट्टि यो जुन पातहरू देख्दैछ, यो पात भएकोहरू, यसलाई भन्छ गिलोय, हामीले भन्छौँ गुर्जो। सानो सब्जीको क्यारेटमा साग पनि रोपिहालेको छ। यो तलको यो सबै के हो, सकरकन्द, रातो खालको पनि छ, सेतो खालको पनि छ। हाम्रोमा चाहिँ ज्यादा पानी परेर सेटमा लेउ लागिहाल्छ। लेउ लागेले गर्दाखेरि चाहिँ अँध्यारो नछिरेपछि चाहिँ अलिकति सब्जीहरू फलहरू अलिक राम्रो हुँदैन रहेछ। तर मेहनत गऱ्यो भने चाहिँ हुने रहेछ है साथी हो। ल है, अब हामी पनि काटेर खाने कोसिस गर्दैछौँ। एउटा टिपेर तपाईँहरूलाई पनि खानुहोस् है, शीतल हुन्छ। शीतल गर्नुहोस् काक्रा खाएर। ल, यो छेउको रहेछ, यो चाहिँ मैले टिप्दैछु। ल, यो चाहिँ यो टिप्दैछु, हातले टिपेँ। अब यसले यो बनाएर खाउँला है साथी हो। हजुर, लाउ त, हेर्नुहोस् यति राम्रो हुन्छ, कलिलो खानुपर्छ। भित्रको दाना हेरिहाल्नुहोस् यो कस्तो छ। अब यसलाई म भन्छ अलिक तितो हुन्छ भनेर, यसलाई चाहिँ म तिते तिते जा मिठे मिठे आइज भन्छु है। तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा मिठे मिठे आइज है। कोही कोही काँक्रा चाहिँ यस्तो फेदको टाइम टुप्पो भन्दा पनि फेद चाहिँ अलिकति तितो हुन्छ। हो, काट्दैछु। अनु आउन खानु,
किन? म त खाँदिनँ हौ अहिले।
खाऊ न, तिमीले रोप्ने हो,
म त अहिले उयो गरेको छु नि त, खाँदिनँ।
मैले त टिपेर खाने मात्रै हो। म त
खाँदिनँ म।
रोप्ने तिमीले, उ गर्ने स्याहार गर्ने त तिमी नै हो। खाने बेलामा चाहिँ म पहिला पहिला नि फेरि कस्तो चाहिँ गनाउँछ, मकमक गनाउँछ है हो।
म गनाउँछ,
मक मक।
मिठो गनाउँछ।
मधेसको जस्तो त कहाँ हुन्छ?
प्लेनको जस्तो त हुँदैन, यहाँको धेरै, यहाँको जुन उन्नै चाहिँ क्वालिटी राम्रो छ।
यताको भिन्नै हुन्छ यो। यताको काक्रा भिन्नै हुन्छ।
लु हेर्नुहोस् है कस्तो चाहिँ छ। घाम लागेपछि चाहिँ खानु चाहिँ अति नै मजा आउँदो रहेछ हौ खानु चाहिँ। लु हेर्नुहोस् यो कस्तो मजाको छ। हुनसक्छ तपाईँहरूलाई पनि यसको सेन्ट आउँदै होला। मलाई त थुकाइसक्यो हौ साथी हो। आफ्नो श्रीमतीले त रोपेर पनि अहिले खाँदिनँ भन्छ, म चाहिँ सुरु गरेँ है साथी हो। ल क्या छ हौ। मैले त नुन खोर्सानी केही नलगाएर सादै खाइदिएको, यी बिल्कुल सादा दामी।
यो सुकाइदिनु पऱ्यो साह्रै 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 बिगाऱ्यो नि त हौ।
तिमीले नखाने होला?
म खाँदिनँ अहिले, अहिले एकछिनमा खानु पऱ्यो। अलिक गरम भएपछि।
म त सक्दिन्छु होला एउटा डल्लै हो, तिमीले अर्को खाऊ हो। लु साथी तपाईँहरूले पनि खानुहोस् है। ल ओके बाई।